नमो नमः। धनत्रयोदशी तपाईको धेरै स्पेशल बन्न गइरहेको छ। आजसम्म तपाईले कुनै पनि रिल्स, कुनै पनि भिडियो, युट्युबको कुनै पनि प्लेटफर्ममा जुन कुरा तपाई धनत्रयोदशीलाई लिएर सिक्न पाउनु भएको छैन, त्यो धेरै महत्त्वपूर्ण सिकाइ तपाईको हुन गइरहेको छ। धनत्रयोदशीमा तपाई यन्त्रको निर्माण कसरी गर्ने, कुन समयमा गर्ने र कसरी त्यसबाट बढीभन्दा बढी एडभान्टेज लिने र धनत्रयोदशीदेखि लक्ष्मी पूजासम्मको सबभन्दा मेजर मास्टर पावरफुल रेमेडी तपाईले पाउने प्रक्रियामा अगाडि बढ्दै हुनुहुन्छ। यदि यस भिडियोबाट तपाईलाई 1% पनि एडभान्टेज फिल भएको महसुस हुन्छ भने यस भिडियोलाई आफ्नो रिलेटिभ्स, फ्रेन्ड सर्कल, बढीभन्दा बढी व्यक्तिहरूको बीचमा सेयर गरिदिनु होला, किनकि सबैको धनत्रयोदशीको जुन रिचुअल छ, जुन साधना छ, त्यो राम्रो होस् भन्ने भाव तपाई हाम्रो हुनुपर्छ। आउनुस्, यसको साथ हामी धनत्रयोदशीको विशेष उपायलाई बुझौँ र सिकौँ। र यस बीचमा तपाईलाई म अर्को पनि जानकारी गराइदिउँ। लक्ष्मी पूजाभन्दा अगाडि तपाई सबैको लागि वास्तुको धेरै पावरफुल भिडियो कि तपाई यस लक्ष्मी पूजाको दिन वास्तुको एउटा स्पेसल के रेमेडी गर्ने, त्यसको लागि तपाई संस्कार एकाडेमीको फेसबुक पेजमा या तपाई acharya-rajababu.com साइटमा या तपाई आचार्य राजाबाबु युट्युब च्यानलबाट पनि त्यसलाई हेर्ने प्रयास गर्नुहोला। धनत्रयोदशी विशेष उपायमा हामी धनत्रयोदशी जुन कार्तिक 1 गते शनिबार मनाउन गइरहेको छौँ, त्यो दिन तपाई हामी भगवान धन्वन्तरीको पूजा र यन्त्र निर्माण, कुबेरजीको साधना र कुबेरजीको यन्त्र निर्माण र यमदेवको साधना र यमको दियो दान मन्त्रको साथमा। त यमदेवको लागि तपाई कुन मन्त्र च्यान्ट गर्ने, कुबेरजीलाई प्रसन्न गर्नको लागि तपाई कुन स्पेसल मन्त्र च्यान्ट गर्ने र भगवान धन्वन्तरीको तपाई यन्त्र कसरी निर्माण गर्ने, यो तिनटै काम तपाईलाई धनत्रयोदशीको सन्ध्याकालमा गर्नु छ। धनत्रयोदशीमा किनमेल गर्नु सेकेन्डरी कुरा हो, किनमेल गर्नुभन्दा पनि मेजर यो तीनवटा प्रक्रिया छ जसलाई तपाई एक एक गरेर बुझ्नुहुन्छ। र जहिले पनि ध्यान दिनुहोला, यन्त्र निर्माण, यन्त्रको साधना यो धेरै ठुलो रिजल्ट तपाईको जीवनमा ल्याउँछ, धेरै ठुलो रिजल्ट। त्यसकारण भगवान धन्वन्तरीको यन्त्र निर्माण धेरै पावरफुल रेमेडी हुन्छ, कुबेरजीको यन्त्र निर्माण पनि धेरै पावरफुल रेमेडी हुन्छ। र तपाई धनत्रयोदशीको दिन भाव एउटै बनाउनु छ, कुबेरजीलाई सम्झेर, भगवान धन्वन्तरीलाई सम्झेर, गणेशजीलाई सम्झेर, माता लक्ष्मीलाई सम्झेर र भगवान विष्णुलाई सम्झेर कि म सधैँ मेरो प्रोफेसनमा, लक्ष्यमा अनेस्ट रहूं, मेरो जीवनमा लक्ष्मीको स्थिर स्वरूपको एनर्जी कायम रहोस् अथवा बढ्दै जाओस्, त्यो भाव र शुभेच्छा तपाईलाई बनाउनु छ। यसको साथमा तपाई धनत्रयोदशी जुन कार्तिक 1 गते शनिबार पर्दैछ, त्योभन्दा ठिक अगाडि असोज 31 गते शुक्रबार एकादशी पर्दैछ र एकादशी भगवान विष्णुको दिन हुन्छ र भगवान विष्णु सबभन्दा बढी प्रसन्न केबाट हुनुहुन्छ? तपाई आफ्नो लक्ष्यप्रति कति इमान्दार हुनुहुन्छ, तपाईको जीवनमा लक्ष्य क्लियरली छ कि छैन। त जुन व्यक्ति धनत्रयोदशीको दिन अथवा धनत्रयोदशी भन्दा अगाडिको एकादशीमा पहेँलो कलरको कागजमा रातो कलरको कलमले आफ्नो लक्ष्य प्रेजेन्ट टेन्समा लेख्छ, आफ्नो लक्ष्य लेख्छ पेपरमा, त्यो व्यक्ति भगवान विष्णुको एनर्जीको धेरै नजिक जान्छ, किनकि लक्ष्य भनेको भगवान विष्णु हो र बिना लक्ष्यको माता लक्ष्मी आउनुहुन्न। लक्ष्य बिना जीवनमा कहीँबाट पनि लक्ष्मी आउन सक्दैन, पोसिबलै छैन। मनी एन्ड प्रोस्पेरिटी माता लक्ष्मीको स्वरूप हो भने लक्ष्य, गोल र गोल रिलेटेड एक्सन भगवान विष्णुको स्वरूप हो। यदि तपाई भगवान विष्णुलाई प्रसन्न गर्नुहुन्छ भने माता लक्ष्मी स्वतः प्रसन्न भइहाल्नुहुन्छ। त्यसकारण धनत्रयोदशी भन्दा एक दिन अगाडि अनिवार्य तपाईलाई आफ्नो लक्ष्य पहेँलो कागजमा रातो कलमले लेख्नु छ। यदि कुनै कारणले तपाई आफ्नो लक्ष्य असोज 31 गते लेख्न छुट्यो त चिन्ता गर्नु पर्दैन। कार्तिक 1 गते धनत्रयोदशी दिनभरिमा सन्ध्याकालको पूजाभन्दा अगाडि तपाई त्यो दिन पनि लक्ष्य लेख्दा भयो, तर पहेँलो पेपरमा रेड कलरको कलमले। लक्ष्य तपाई आफ्नो प्रोफेसनसँग रिलेटेड लेख्नुहोला, अन्य पनि लक्ष्य लेख्न पाउनुभयो, तर तपाईको प्रोफेसन जुन कामबाट तपाईको घरमा पैसा आइरहेको छ त्यस कामलाई अझै बलियो बनाउनको लागि तपाई के नयाँ लक्ष्य लिन चाहनुहुन्छ त्यो लक्ष्य पेपरमा लेख्नु छ। मनमा सोच्नु छैन, पेपरमा लेख्नु पर्यो। मनमा सबैको लक्ष्य रहन्छ।
तर स्पष्ट रहँदैन, पेपरमा लेख्नु छ। र त्यो लक्ष्यको पेपरलाई धनत्रयोदशीको सन्ध्याकालमा पूजाको स्थानमा तपाईले राख्नु छ। तपाईले आफ्नो गोल सेटिङ गर्नु छ। अब कार्तिक 1 गते शनिबार धनत्रयोदशीलाई हामी स्पेशल कसरी बनाउने? धनत्रयोदशीलाई स्पेशल बनाउनको लागि म फेरि तपाईलाई भन्छु, यन्त्रको धेरै ठुलो रोल हुन्छ। तपाई प्रत्येक स्पेशल तिथिमा कुनै एक्सपर्टसँग कुन यन्त्रलाई कुन मन्त्रको साथ जागृत गर्ने र कुन समयमा यन्त्र निर्माण गर्ने, यो मेजर कुरा हुन्छ। जसको लागि तपाई अहिले सिक्नुहुनेछ कि कुन समयमा तपाई यस यन्त्रलाई निर्माण गर्ने। त्यसकारण यन्त्र तपाईको जीवनमा मेजर एनर्जीलाई, पोजिटिभ एनर्जीलाई, सक्सेसको एनर्जीलाई एट्र्याक्ट गर्छ। यन्त्र धेरै ठुलो साइन्स हो आफैमा। अब सबभन्दा पहिला तपाईलाई धनत्रयोदशीमा भगवान धन्वन्तरीको यन्त्र बनाउनु छ। स्पेसली धनत्रयोदशी भगवान धन्वन्तरीको जुन जन्म भएको छ अथवा समुद्र मन्थनबाट जुन उहाँ प्रकट हुनुभएको छ, त्यसमा सारा संसारले सेलिब्रेट गर्छ, जो स्वस्थताको, मेडिसिनको, हिलिङको राजाको रूपमा चिनिनुहुन्छ र भगवान धन्वन्तरी भगवान विष्णुको स्वरूपको रूपमा मानिन्छ। त तपाईलाई बेलुका मतलब धनत्रयोदशीको दिन कार्तिक 1 गते शनिबार साँझ 5:45 देखि 7:30 को बीचमा यो यन्त्रलाई निर्माण गर्नु छ। यन्त्र निर्माण तपाई केमा गर्नुहुन्छ? पूजाको पसलमा जानुहोला, भोजपत्र माग्नुहोला। भोजपत्र पाउनु भएन भने नेपाली कागज किन्नुहोला। नेपाली कागज पनि पाउनु भएन भने don't worry, normal पेपरमा पनि बनाउँदा हुन्छ। तर तपाई कलमले नबनाउनु, ब्ल्याक कलम पटक्कै युज नगर्नुहोला। तपाई के गर्नुहोला, रातो चन्दन, पहेँलो चन्दन, बेसारको थोरै पेस्ट, सेफ्रन, केसर, गङ्गाजल, यसलाई मिक्स गरेर एउटा लेप जस्तै घोल जस्तो बनाउनु होला। अनि अनारको कलम अथवा आँपको कलम हैन, या तपाई तुलसीको बोटबाट एउटा सानो कलम जस्तै टिपेर, कुनै पाउनु भएन कुनै पनि फुलको बोटबाट या कहीँबाट पनि तपाई कुनै पनि बोट प्लान्टको तपाई हाँगाबाट कलम बनाउनु होला र त्यस कलमलाई त्यो लेपमा टच गरेर यो यन्त्र तपाईले निर्माण गर्नु छ। यन्त्र निर्माण गर्ने बेलामा सबभन्दा सानो नम्बर पहिला लेख्नुहोला। जुन नम्बर जुन बक्समा छ तपाईले त्यसै बक्समा त्यो नम्बर लेख्नुहुन्छ, तर सानोबाट ठुलो लेख्नुहोला। पहिला सानो नम्बर, त्यसपछि ठुलो नम्बर, त्यसपछि ठुलो नम्बर है। साइडमा जुन तपाई भगवान धन्वन्तरीको फोटो हेर्दै हुनुहुन्छ, तपाईले यस्तो फोटो बनाउनु परेन, त्यहाँ मात्रै तपाई भगवान धन्वन्तरी लेखिदिनु होला र माथि श्री धन्वन्तरी यन्त्र लेखिदिनु होला। यस तरिकाले तपाईलाई यन्त्र निर्माण गर्नु छ। यो समयमा यन्त्रको प्रत्येक नम्बर लेख्ने बेलामा तपाई भगवान धन्वन्तरीलाई मनमा नै आफ्नो घरभित्र, पुरै परिवारको जीवनभित्र उहाँको ब्लेसिङ्सको लागि तपाई कामना गरेर त्यो सबै नम्बरलाई एक एक गरेर लेख्नुहोला है। यस कुरालाई ध्यान दिनुहोला। र यस यन्त्रलाई बनाइसकेपछि जुन तपाई सन्ध्याकालमा पूजा गर्नुहुन्छ नि, त्यस ठाउँमा तपाईले राख्नु छ। यसपछि तपाईले निर्माण गर्नु छ कुबेर यन्त्र। कुबेर यन्त्र निर्माण गर्ने बेलामा एकदमै ध्यान दिनु। तपाईले भाव के बनाउनु छ कि म र मेरो पुरै परिवार, होल फ्यामिली मेम्बरले जुन आर्थिक कारोबार गर्नुहुन्छ, मनीसँग रिलेटेड काम गर्नुहुन्छ, उहाँहरूको कामबाट धनको स्थिरता होस्, मनी स्टेबल होस्, यसको लागि हे कुबेरजी तपाई दया गर्नुहोस्, त्यो पावर हामीभित्र डेभलप गर्नमा सपोर्ट गर्नुहोस्। यो भाव बनाएर अनि तपाईलाई ओम कुबेर यन्त्र भनेर त्यसरी नै भोजपत्रमा या नेपाली कागजमा या नर्मल पेपरमा लेख्नु छ। र यो जुन तपाई नम्बर हेर्दै हुनुहुन्छ, तीनवटा र र तीनवटा कलम, यो सबै नम्बर तपाईले लेख्नु छ। नम्बर तपाई सानोबाट ठुलो, पहिला 20 लेख्ने, त्यसपछि 21 लेख्ने, त्यसपछि 22 लेख्ने। जुन नम्बर जुन बक्समा छ त्यसै बक्समा लेख्नु छ, त्यो चेन्ज नगर्नुहोला। र यस यन्त्रको तीनटै साइडमा तपाई हेर्दै हुनुहुन्छ ओम क्लीम वित्तेश्वराय नमः, यो जुन मन्त्र छ तिनी साइडमा लेख्नुहोला। र कुबेरजीको स्पेसल सम्झनामा, सम्मानमा, भावको साथ तपाईलाई यो मन्त्र लेख्नु छ। र यो यन्त्र बेलुका 5:45 देखि 7:30 को बीचमा तपाईले निर्माण गर्नुहुन्छ। यो मेजर कुरा हो। यन्त्र जुन छ नि त्यो शुभ साइतमा बन्नुपर्छ र यस यन्त्रलाई पनि, कुबेर यन्त्रलाई पनि निर्माण गरेर तपाईलाई के गर्नु छ, धन्वन्तरी यन्त्रसँगै तपाईलाई राख्नु छ र सन्ध्याकालमा तपाईलाई यसको पूजा गर्नु छ, आराधना गर्नु छ। र सन्ध्याकालमा यसको पूजा आराधना गरिसके पश्चात धन्वन्तरीको यन्त्रलाई सन्ध्याकालमा यसको पूजा अर्चना आराधना गरिसकेपछि धन्वन्तरीको यन्त्रलाई तपाईलाई के गर्नु छ, लक्ष्मी पूजासम्म दुवै यन्त्रलाई राख्नु छ। धन्वन्तरीको यन्त्रलाई नर्थ नर्थ इस्टमा राख्नु छ लक्ष्मी पूजा पछि, र कुबेर यन्त्रलाई तपाईलाई आफ्नो घरको नर्थ डाइरेक्सनमा राख्नु छ, किनकि तपाईको घरको नर्थ डाइरेक्सन कुबेरको स्थान हो, तपाईको घरको नर्थ नर्थ इस्ट डाइरेक्सन भगवान धन्वन्तरीको स्थान हो। अब यसबाहेक तपाईले एउटा स्पेसल अर्को मास्टर रेमेडी के बुझ्नु छ र के गर्नु छ भने धनत्रयोदशीको सन्ध्याकालमा तपाई पूजा कति बेला गर्ने? साँझ 6 बजेर 30 मिनटदेखि राति 9 बजेर 30 मिनटसम्ममा तपाई भगवान धन्वन्तरी, कुबेरजी, माता लक्ष्मी, गणेशजी यो चारवटा स्वरूपको तपाईलाई पूजा गर्नु छ। पूजा तपाई सिम्पल तरिकाले आफ्नो घरमा जसरी गर्नुहुन्छ त्यसरी गर्नुहोला, तर यो स्वरूप हुनु पर्यो, दुईवटा यन्त्र त्यहाँ हुनु पर्यो र त्यस यन्त्रको तपाईले एकदमै भावपूर्वक साधना च्यान्टिङ गर्नु पर्यो। यस पश्चात तपाई कुबेरजीको यो मन्त्र तपाईले च्यान्ट गर्नु छ। यस मन्त्रबाट कुबेर पनि, माता लक्ष्मी पनि र माता लक्ष्मीको अष्टलक्ष्मीको आदि लक्ष्मीको स्वरूप पनि यस मन्त्रबाट प्रसन्न हुनुहुन्छ र तपाईको जीवनमा कुबेरजीको र माता लक्ष्मीजीको ब्लेसिङ्स बढ्छ। यो मन्त्र तपाईले अनिवार्य रूपमा सन्ध्याकालमा पूजा गर्ने बेलामा एक माला मिनिमम च्यान्ट गर्नुहुन्छ। समय छ भने बढी माला गर्नुहोला, हैन, 7 माला, 9 माला, 11 माला, बट एक माला मिनिमम। ओम ह्रीं श्रीं क्रीं श्रीं कुबेराय अष्टलक्ष्मी मम गृहे धनम पुरय पुरय नमः। यो मन्त्र कुबेरजी र माता लक्ष्मीजीको एनर्जीलाई अलाइन गर्नको लागि र तपाईको जीवनमा मनीको फ्रिक्वेन्सीलाई स्टेबल गर्नको लागि सबभन्दा ठुलो सपोर्टिभ रोल प्ले गर्छ। यो सँगसँगै धनत्रयोदशीको दिन कार्तिक 1 गते शनिबार एउटा स्पेसल अर्को संयोग के मिल्दैछ, शनि प्रदोष काल पर्दैछ र शनिदेव यदि तपाईको चिनामा, तपाईको कुण्डलीमा, तपाईको लग्न चिनामा शनिसँग रिलेटेड कुनै पनि प्रब्लम छ भने त्यसको ब्लेसिङ्स पाउनको लागि यो रिचुअल अनिवार्य रूपमा तपाईलाई गर्नु छ। तपाईको घरको नजिकमा कुनै यदि भगवान शिवको मन्दिर छ भने भगवान शिवको मन्दिरमा गएर भगवान शनिदेवलाई सम्झेर शनिदेवको नाममा तपाईले 11वटा दियो बाल्नु छ। तर भगवान शिवको अगाडि शनिदेवको फोटो चाहिँदैन, भगवान शिवको फोटोको अगाडि शनिदेवको नाम सम्झेर बाल्नु छ। तेलको दियो बाल्नु छ र त्यस तेलको दियोमा थोरै कालो तिल पनि मिलाउनु छ। यो तपाईलाई धनत्रयोदशीको सन्ध्याकालमा यसै समयमा शनि प्रदोष काल परेको छ सन्ध्याकालमा, यो तपाईले 8:45 भित्र सकाउनु छ। यो अनिवार्य रूपमा तपाईले गर्नु छ। यसपछि धनत्रयोदशीको शुभ मुहूर्त जुन छ, शुभ साइत जुन छ, कार्तिक 1 गते शनिबार 12 बजेर 55 मिनटदेखि कार्तिक 2 गते दिनको 2 बजेर 15 मिनटसम्म छ। अब तपाई कार्तिक 1 गते शनिबार मेन धनत्रयोदशी तपाई सेलिब्रेट गर्ने हो, कार्तिक 1 गते शनिबार मेन है। अलरेडी यो जानकारी तपाईले हजारौं क्लिप्सबाट, भिडियोजबाट थाहा पाइसक्नु भएको होला। यो भिडियो यति डिलेमा किन बनाउँदैछु भने किनकि कहीँ पनि यन्त्रको बारेमा, कहीँ पनि पावरफुल प्रोसेसको बारेमा चर्चा कुरा गरिएको थिएन र जुन तपाईँ यहाँ अहिले सिक्दै हुनुहुन्छ नि, यो म आफ्नो संस्कार एकाडेमीको जुन हाम्रो साधनाको एडभान्स कोर्सहरू हुन्छ त्यहाँ यो चर्चा गर्ने विषयलाई तपाईँ सबैको यो धनत्रयोदशी स्पेसल बनाउनको लागि कन्टेन्ट तपाईँको हातमा दिँदैछु। सो बढीभन्दा बढी तपाईँ आफ्नो फ्यामिली मेम्बर रिलेटिभलाई यो कन्टेन्ट सेयर गरेर उहाँहरूको पनि धनत्रयोदशी स्पेसल बनाउनमा तपाईँ योगदान गरिदिनु होला र त्यो योगदानको ब्लेसिङ्स तपाईँलाई आउँछ, मलाई आउँदैन। धनत्रयोदशीको दिन किनमेल गर्नको लागि घरबाट बाहिर निस्किनुभन्दा अगाडि तपाईलाई आँखा बन्द गरेर माता लक्ष्मी र भगवान विष्णु दुवैको स्वरूपलाई सम्झेर मनमा भाव बनाउनु छ कि हे भगवान विष्णु, हे माता लक्ष्मी, म माता लक्ष्मीको स्थिर स्वरूपलाई आफ्नो घरमा र आफ्नो प्रत्येक फ्यामिली मेम्बरको जीवनमा, मनमा, माइन्डमा स्थापित गर्नको लागि तपाईहरूको सिम्बोलिक स्वरूपको रूपमा यो सामान खरिद गर्न गइरहेको छु।
तपाईँ के किन्ने त्यो घरमै मानसिकता बनाउने है, भाव बनाउने र यो मनबाट स्पष्ट रूपमा भन्ने कि माता लक्ष्मीको स्थिर स्वरूपलाई घरभित्र भित्र्याउनको लागि यो सामान म पर्चेज गर्न गइरहेको छु, तर यो सामान सिम्बोल हो माता लक्ष्मी र भगवान विष्णुको स्वरूप हो। त्यो भावको साथ तपाईँ घरबाट निस्किने। किनमेल गर्नको लागि दिउँसो 1:15 देखि 3:30 सम्म। तर धातु पर्चेज गर्नको लागि सुन, चाँदी, ताँबा, पित्तल धातु पर्चेज गर्नको लागि राम्रो समय 3:45 देखि 5:25 सम्म। र तपाईँ धातु फेरि प्रदोषकालमा पनि पर्चेज गर्न सक्नु, तर सबभन्दा बेटर टाइम 3:45 देखि 5:25 सम्म, यो समय धेरै उपयुक्त हुन्छ। त्यसपछि पनि तपाईँ अन्य सामान किन्न पाउनुभयो, तर धातु यस टाइममा तपाईँले पर्चेज गर्नु छ। यदि कार्तिक 1 गते कुनै कारणले तपाईँले किनमेल गर्न छुट्यो भने केही छैन, कार्तिक 2 गते आइतबार दिनको 9:45 देखि 12:35 को बीचमा पनि तपाईँ किनमेल गर्न पाउनुहुन्छ। यस तरिकाले तपाईँ आफ्नो धनत्रयोदशीको किनमेल गर्नुहोला। अब तपाईँ किनमेल के गर्ने? पहिलो प्राथमिकता सुन हुन्छ। सुन र चाँदी किन्ने बानी तपाईँको जीवनमा बलियो होस्। मानव कल्पना गर्नुहोस्, तपाईँ प्रत्येक वर्ष सुन चाँदी किन्नुहुन्छ, प्रत्येक महिना सुन चाँदी किन्नुहुन्छ, तपाईँको बानी हो नि, तपाईँको इन्भेस्टमेन्ट बलियो हुन्छ, प्रोपर्टी बलियो हुन्छ। त धनत्रयोदशीमा पनि तपाईँ महँगाई भयो, यो भयो, बहाना बनाउने होइन। यो किन भयो त तपाईँ हाम्रो फाइनेन्सियल डिसिप्लिन नभएको कारणले, तपाईँ हामी 3 महिना 4 महिना अगाडिदेखि प्लानिङ नगरेको कारणले। सबभन्दा पहिलो मान्यता छ सुन र चाँदी किन्ने। यदि तपाईँको बजेटले यसपटक भ्याएन भने तर मनमा सङ्कल्प गर्नुहोला कि आउने वर्षमा मलाई सुनै किन्नु छ र त्यसको लागि तपाईँले आफैले आफूलाई तयार पनि गर्नु छ, एम्पावर पनि गर्नु छ। सबैको लागि आज पनि नेपालमा सुन महँगो भएको छैन है, यसलाई नेगेटिभ नलिनुहोला, तपाईँको क्षमतालाई डेभलप गर्ने पर्पसले म भन्दैछु। सुन चाँदी किन्न भ्याउनु भएन भने कुनै पनि मेटल किन्न सक्नुहुन्छ, तर कुनै पनिमा ताँबा र पित्तल मात्रै। ताँबा र पित्तलको तपाईँ पूजा कोठाको लागि, किचनको लागि कुनै पनि भाँडो किन्दा भयो। कुचो किन्नुहुन्छ, सिङ्गल नकिन्नुहोला, दुईवटा, तीनवटा, चारवटा, पाँचवटा, दुई वा दुईभन्दा बढी किन्नुहोला। र कुचो तपाईँलाई धनत्रयोदशीको दिनदेखि प्रयोग गर्नु छैन। सिन्धे नुन तपाईँ किन्न सक्नुहुन्छ, गोमती चक्रा, कौडी, कमलगट्टा, माटोको भाँडो, धनियाँ गोटादाना, बेसार गोटादाना, सात मुखे रुद्राक्ष किन्न सक्नुहुन्छ। र खुत्रुके प्लास्टिकको नकिन्नुहोला, फलामको नकिन्नुहोला। खुत्रुके या त काठको या त माटोको भाँडोको, प्लास्टिकको खुत्रुके नकिन्नुहोला, बरु छोडिदिनु होला। यो सबै आइटम किन्नु जरुरी छैन, यसमध्ये कुनै एउटा दुईटा किन्दा भाव बनाएर र यो भाव कि म माता लक्ष्मीको स्थिर स्वरूपलाई आफ्नो घरभित्र लग्दैछु, यो भावको साथ तपाईँलाई पर्चेज गर्नु छ। यो बाहेक अनिवार्य रूपमा तपाईँले किन्नै पर्ने जुन एउटा सामान हुन्छ नि, त्यो तपाईँको जुन पेसा छ, जुन प्रोफेसन छ, त्यस प्रोफेसनसँग सम्बन्धित कुनै एउटा सामान यो दिन किन्नुहोला, किनकि त्यसै प्रोफेसनबाट त तपाईँको जीवनमा पैसा आइरहेको छ। त जुन कामबाट तपाईँको जीवनमा पैसा आइरहेको छ त्यस काममा प्रयोग हुने कुनै एउटा सामान पर्चेज गर्नुहोला। यदि त्यो सामान तपाईँ बसेको मार्केटमा पाउनु भएन भने चिन्ता नगर्नुहोस्, तपाईँ एउटा डायरी र एउटा पेन किन्नुहोला, तर ब्ल्याक कलरको डायरी नकिन्नु, ब्ल्याक कलरको पेन नकिन्नु, पेन रेड कलरको किनिहाल्नुहोला। र यो डायरी र पेन किन्ने बेला तपाईँ मनमा के भाव बनाउनु कि यो डायरीमा म मेरो प्रोफेसन पेसासँग रिलेटेड कुराहरू लेख्छु, लक्ष्य लेख्छु, खर्च लेख्छु, आम्दानी लेख्छु, प्लानिङ लेख्छु, स्ट्रेटेजी लेख्छु, तर तपाईँको प्रोफेसनसँग रिलेटेड कामलाई लेख्नको लागि म पर्चेज गर्दैछु, हे भगवान विष्णु, माता लक्ष्मी, त्यो भावको साथ तपाईँलाई धनत्रयोदशीको शुभ साइतमा एउटा डायरी र एउटा पेन तपाईँले पर्चेज गर्नु छ, तर ब्ल्याक कलरको होइन। यो पछि तपाईँ अर्को पनि एउटा कुरा किन्न पाउनुहुन्छ धनत्रयोदशीमा, आफ्नो घरभित्र मनीको फ्रिक्वेन्सी बलियो गर्नको लागि एउटा पाइराइट क्रिस्टल आउँछ। यो क्रिस्टल हो, क्रिस्टल पाइराइट, सिल्भर पाइराइट पनि हुन्छ, गोल्डन पाइराइट पनि हुन्छ। तपाईँ गोल्डन पाइराइट लिने प्रयास गर्नुहोला। गोल्डन पाइराइट पाइएन भने सिल्भर पाइराइट पनि चल्छ। जो संस्कार एकाडेमीको फ्यामिली मेम्बर हुनुहुन्छ तपाईँहरूको लागि शनिबार पनि हाम्रो एडमिन मेम्बरले, स्टाफले, टिम मेम्बरले यो पाइराइट उपलब्ध गराइदिनको लागि मैले भनेको छु है। र जो बाहिरबाट हुनुहुन्छ, तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ, सबै ठाउँमा पाइराइट पाइन्छ। यसलाई पनि पर्चेज, यो सुन जस्तै प्रभाव तपाईँको जीवनमा दिन्छ र यसलाई तपाईँ पर्चेज गरेर धनत्रयोदशीको दिन तपाई सन्ध्याकालमा पूजा गर्नु, लक्ष्मी पूजाको दिन पनि यसको पूजा गर्नु र त्यस पश्चात तपाई आफ्नो बेडरुममा यो पाइराइटलाई राख्नुहोला। कुनै सिसाको कचौरामा पाइराइटलाई राख्दा धेरै राम्रो रिजल्ट तपाईको जीवनमा दिन्छ। धनत्रयोदशीको दिन कुन कुन सामान पर्चेज नगर्ने, कुनै पनि शर्तमा प्लास्टिकको कुनै सामान पर्चेज गर्नु छैन, सिसाको सामान पर्चेज गर्नु छैन, स्टिल, एल्युमिनियम र फलाम पर्चेज गर्नु छैन, तेल पर्चेज गर्नु छैन, कुनै पनि धारिलो सामान तपाईलाई पर्चेज गर्नु छैन, जुत्ता र चप्पल पर्चेज गर्नु छैन, कुनै पनि कालो कलरको, ब्ल्याक कलरको सामान पर्चेज गर्नु छैन। यो सामान आवश्यकता पर्यो भने एक दिन पछि, एक दिन अगाडि पर्चेज गर्दा भयो। यसपछि तपाईले एउटा स्पेसल रिचुअल जुन छ छुटाउनै नपर्ने, यमदेवको लागि दियो दान गर्ने। तपाई र तपाईको फ्यामिली मेम्बरको जीवनबाट फियर, डर, एक्सिडेन्टल इस्यु, आकस्मिक समस्या रिमुभ गर्नको लागि अनिवार्य रूपमा धनत्रयोदशीको दिनदेखि भाइटीकाको दिनसम्म अनिवार्य रूपमा तपाईलाई यमदेवको नाममा दियो दान गर्नु छ। यमदेवको लागि दियो दान गर्ने धनत्रयोदशीको दिन 6 बजेर 15 मिनटदेखि 8 बजेर 45 मिनटसम्म, त्यसपछि तपाई राति 11:30 बजेसम्म पनि दियो दान गर्दा भयो। यमको लागि जुन दियो दान गर्ने प्रक्रिया हुन्छ नि, सन्ध्याकालमा तपाई के गर्नु, सनसेट पछि पहिलो प्राथमिकता गहुँको पिठो तपाईको घरमा होला, गहुँको पिठोमा थोरै तिल मिलाएर त्यसलाई थोरै पानी मिलाएर मुछ्नु होला र दियो बनाउनु होला। गहुँको पिठोको बनाउनु सक्नु भएन भने माटोको दियो चल्छ, अरू कुनै दियो चल्दैन यमको लागि। तर पहिलो प्राथमिकता गहुँको पिठोको दियो। अनि त्यो दियो बनाइसकेपछि त्यसमा तोरीको तेल हाल्नुहोला या तपाई तिलको तेल हाल्नुहोला र त्यो दियोमा दुईवटा बाती क्रस गरेर राख्नुहोला, मतलब चारवटा मुख बनाउनु छ, चार मुखी दियो तपाईलाई बाल्नु छ। र त्यसमा तेल राखिसकेपछि, तोरीको तेल राखिसकेपछि त्यसमा कालो तिल पनि राख्नुहोला है। र पहिला धनत्रयोदशीको पूजा गर्नुहोला, धन्वन्तरीको पूजा, भगवान कुबेरको पूजा, गणेशजीको पूजा, लक्ष्मीजीको पूजा। त्यो पूजा सम्पन्न गरिसकेपछि अनि तपाईलाई यमको दियो बाल्नु छ। यमको दियो बाल्ने बेलामा तपाईको फेस दक्षिणतिर फर्केको हुनु पर्यो। तपाई दक्षिणतिर फर्केर यमदेवलाई प्रेयर गरेर अनि तपाई यो दियो बाल्नुहोला। र यो दियो बालिसकेपछि है सबै फ्यामिली मेम्बरको तपाई नाम लिँदै, अनुहार सम्झिँदै, सबैको जीवनमा यमदेवको कृपा होस् भन्ने भाव तपाई बनाउँदै र तपाई त्यो दियोलाई लिएर आफ्नो घरको बाहिर, आफ्नो कम्पाउन्डको बाहिर निस्केर अनि तपाई दक्षिणतिर एक दुई पाइला जानुहोला र दक्षिणतिर फर्केर यमदेवलाई सम्झेर पहिला तपाई तल के गर्नु, भुइँमा चावल या गहुँको आसन दिनुहोला, थोरै चावल या गहुँ त्यहाँ राख्नुहोला, त्यसमाथि यो दियो राख्नुहोला र दियो राखिसकेपछि तपाई ओम श्रीम ह्रीम क्लीम यमाय नमः यो 11 पटक यमदेवलाई सम्झेर यस मन्त्रको च्यान्ट गर्नुहोला। यसले र यो च्यान्टिङ गरिसकेपछि अब तपाईलाई के गर्नु छ, फर्किनु छ। यो मन्त्र च्यान्ट गरिसकेपछि तपाईले फर्केर आफ्नो घरभित्र प्रवेश गर्नु छ र तपाई यमको दियो दान गरिसकेपछि 11 पटक मन्त्र च्यान्ट गरिसकेपछि फर्किसकेपछि फेरि तपाई दियोतिर फर्केर नहेर्नुहोला, दियोतिर फर्केर नहेर्नुहोला। र तपाई यमको दियो दान गर्नको लागि घरबाट जुन बाहिर जानुहुन्छ नि, त तपाई यो मेक स्योर गर्नुहोला कि तपाईको घरको सबै फ्यामिली मेम्बर तपाईको घरभित्र आइसकेको छ। यो काम तपाई यमको दियो दान 8:45 सम्म गर्न भ्याउनु भएन भने 11:30 सम्म गर्दा पनि हुन्छ है। तपाई सबैको जीवनमा यस वर्षको धनत्रयोदशी धेरै स्पेसल रहोस्, किनकि तपाई धेरै पावरफुल यन्त्रलाई बुझ्नु भएको छ, मन्त्रलाई बुझ्नु भएको छ र यसलाई यसै विधिको साथ तपाई अगाडि बढाउनुहोस्। सम्पूर्ण फ्यामिली मेम्बर ह्याप्पी ह्याप्पी रहनुहोस् र धेरै चाँडै तपाईलाई लक्ष्मी पूजाको दिन तपाई साइन्टिफिक र मोडर्न वास्तुको कुन पावरफुल रेमेडीहरू गर्ने त्यसको लागि अर्को भिडियो तपाई आचार्य राजाबाबु.कममा या आचार्य राजाबाबु युट्युब च्यानलमा पाउनुहुनेछ। सो यस भिडियोलाई, धनत्रयोदशीको स्पेसल रेमेडियल भिडियोलाई बढीभन्दा बढी फ्यामिली मेम्बरसँग सेयर गरिदिनुहोस्। जय शिव शम्भु, जय गुरु।